विगतमा डाक्टरलाई बिरामीले भगवानको रूपमा लिन्थे र लिनुपर्छ भन्ने मान्यता छ। तर अहिले डाक्टरहरूमा मानवीय संवेदनशीलता हराएको र जसरी हुन्छ कमाऊ भन्ने चिन्तनको हाबी भएको नागरिक अगुवाहरूको बुझाइ छ। सरकारी स्वास्थ्य संस्थामा कार्यरत डाक्टरले तोकिएको समयसम्म सेवा प्रदान गर्नुपर्ने हुन्छ, तर त्यही समयमा अधिकांश चिकित्सक निजी अस्पताल र मेडिकलतिर दगुर्छन्, जसले गर्दा सरकारी अस्पतालमा बिरामीले चिकित्सकलाई घन्टौंसम्म कुर्नुपर्छ। गम्भीर बिरामीले त्यति बेलासम्म प्राण नै त्याग्नुपर्ने स्थितिसम्म आउने गरेको छ। त्यसैले पनि अधिकांश सरकारी स्वास्थ्य संस्थाप्रतिको आम नागरिकको विश्वास घट्दै गएको छ।
डाक्टरहरूले चाहिँ नि अहिले आफ्नो संवेदनशीलता गुमाए। म यो मुलुकको हुँ, यो मैले यो मुलुकमा यो गरिब जनताहरू, यो निमुखा जनताहरू जसलाई डाक्टर पनि पाउँदैनन् तिनीहरूको लागि म बसेको छु, उनको म केही गरिदिउँ भनेर त्यो भावना अहिले हट्यो। अहिले के भएको छ भने एनी how जसरी हाउ पैसा कमाऊ मानसिकता डाक्टरमा के भने डाक्टरको मानसिकता अहिले व्यापारीको मानसिकता भइदियो, न कि डाक्टरको। वैद्यो नारायण हरि जुन भनिन्थ्यो नि त्यो आज चेन्ज भयो।
सरकारले राम्रो मान्छे भन्दा हाम्रो मान्छेलाई नियुक्त गरेको कारण र सरकारी अस्पतालको प्रशासकीय व्यवस्थापन कमजोर भएकै कारण सरकारी अस्पतालको सेवा चुस्त हुन नसकेको पूर्व स्वास्थ्य सचिव प्रवीण मिश्रको भनाइ छ।
प्रविधिको पनि कमी छैन सरकारी अस्पतालमा। मान्छेको हाम्रो के छ भने अलिकता व्यवस्थापनको कमीले एकचोटि सामान आयो मेन्टेनेन्स हुँदैन, त्यो मान्छेको अलिकता दुष्भावले पनि बिग्रियो भने छोडिदिन्छ, बिग्रिँदै बिग्रिँदै होइन, अब बनाउँदै बनाउँदैन, त्यो सब व्यवस्थापनको कमी हो।
मानिस इज्जत, सम्मानजनक बोली र आत्मसम्मान चाहन्छ, तर त्यो नेपालका स्वास्थ्य संस्था र अस्पतालहरूमा बिरलै पाइन्छ। अस्पतालमा जाँदा कता जाने, कसलाई सोध्ने भनेर थाहा नपाएर सोद्धा समेत डाक्टर र अस्पतालका कर्मचारीले झर्किँदै बोल्ने र जवाफ नै दिन नखोज्ने गरेको तितो अनुभव सुनाउँछन् बिरामी र बिरामीका आफन्त।
पछि टोकन लिनुहोस् होइन, पछाडि यहाँ दर्ता गर्न जानुहोस् भन्दाखेरि पनि कहाँ जाने भनेर सोद्धाखेरि तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन यहाँ जानु भनेर भनेको भनेर पनि देखियो होइन। मैलाई भन्नुभयो होइन। त्यहाँ गएँ म, भित्र जाँदाखेरि अब यही कोठा होला भनेर म आएँ, पालो लागेँ होइन। लाग्दाखेरि पछाडि डक्टरले हेर्नुभयो, हेर्दाखेरि तपाईँ के गर्न यहाँ बसिरहनु भएको, उहाँ यति नम्बरको कोठामा जानु भनेको भनेर भन्नुभयो होइन।
चाहिँ होल बडी चेकअप गर्न भनेर लिएर आयो होइन, धेरै गाह्रो भएको कारणले गर्दा। अनि यहाँतिर धेरै बेर कुरेँ क्या, इन्क्वायरीको लागि धेरै बेर कुरेँ। अनि कुर्दा कुर्दा सोधेँ, एकछिन वेटमा बस्नुहोस् भन्यो। अब जस्तै 2 बजे आउँछु भन्नुपर्ने त्यहाँनिर अब वेटिङमा त हामी त बस्नु पऱ्यो होइन, इन्क्वायरीमा मान्छे छैन। हामी धेरै बेर कुरेँ, 2 बजे आउँछु भनेको चाहिँ इन्क्वायरीमा मान्छे चाहिँ आउनु भएन क्या। आउनुभयो 2 बजे 3 बजेतिर आउनुभयो। अनि सोद्धाखेरि पनि अब कस्तो हुन्छ नि त्यो व्यवहारहरू एकदम नराम्रो व्यवहार गर्ने, बोल्न पनि कति गाह्रो मान्ने।
सामान्य स्वास्थ्य जाँचका लागि नेताहरू विदेशी अस्पताल पुग्ने गरेका छन्। आफ्नै देशका स्वास्थ्य संस्था र चिकित्सकलाई दक्ष बनाउन छाडेर उनीहरू विदेश कुदेको प्रति सर्वसाधारणले असन्तुष्टि जनाउँदै आएका छन्। अहिलेसम्म उपचारका लागि विदेश गएको नेतामध्ये 75% उपचार नेपालमा नै सम्भव रहेको डाक्टर दीक्षितको भनाइ छ। नेताहरू उपचारका लागि विदेश गए पनि नेपालमा सरकारी अस्पतालमा सर्वसाधारणले थुप्रै समस्या झेल्नु परेको स्थिति छ। त्यसैले सरकारी स्वास्थ्य संस्थाहरूले आम नागरिकको विश्वास जित्नका लागि सेवालाई चुस्त बनाउनु पर्ने र उच्च पदस्थ व्यक्तिहरू पनि आफै सरकारी अस्पतालमा गएर उपचार गर्नुपर्ने चिकित्सकहरूको बताउँछन्। क्यामेरामा निशान्त तामाङ र सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।